पढेर येशूलाई नम्र तरिकाले खोज्यौँ भने येशू वचनद्वारा बोल्नुहुन्छ। बाइबल पढेका कुराहरू याद हुँदैन, तर प्रार्थना अनि परमेश्वरलाई खोज गर्दाखेरि येशू फेरि पनि वचनद्वारा बोल्नुहुन्छ। त्यही भएर परमेश्वर आशिषित हुनुहुन्छ र हामीलाई आशिष दिनुहुन्छ। आमेन। हामी वचन सुन्नेछौँ। आजको आराधना सङ्गति अनि परमेश्वरलाई दिनुपर्ने सबै समय तपाईँ परमेश्वरले हामीबाट लिनुभएको छ। अनि हामीले दिँदाखेरि र धन्यवाद दिँदाखेरि उहाँको स्वर्गमा सिंहासनमा विराजमान भएछ। हामी विश्वास गर्छौँ निश्चय नै यहोवाले आफ्नो मुहार चम्काएर हामीलाई आशिष दिनुहुन्छ। गएको दिन जस्तो, गएको महिना जस्तो, गएको साल जस्तो, गएको हप्ता जस्तो होइन, आज परमेश्वरले हामीलाई अलग्गै आशिष दिनुहुन्छ। आमेन। किनकि परमेश्वरले हामीलाई केही योजना र उद्देश्यले संसारमा राख्नु भएका छन्। कोरोना जस्तो मारामारी आयो, हरेक सङ्कट मुसिबत आउँछ, हरेक मानिसहरूलाई दुर्घटना मृत्यु हुन्छ, तर हामीलाई राख्नको उद्देश्य छ। हामीलाई पनि यस्ता सङ्कट मुसिबत, कोरोना, मारामारी, रोग बिमार आए, तर कुनै पनि रोग बिमारले हामीलाई टच गरेन, किनकि परमेश्वरले हामीलाई यस संसारमा राख्नको उद्देश्य छ। एउटै उद्देश्य छ, स्वर्ग यस पृथ्वीमा अब हिँड्नेछ। हालेलुया। स्वर्ग यस पृथ्वीमा छाउनी भएर बस्नेछ, सबै पृथ्वीलाई ढाक्नेछ। हालेलुया। येशू नाम दिएको छ, येशू नाम आएको छ, येशू नाम जन्मेको छ। हालेलुया। परमेश्वरले आशिष दिनुभएको छ। आमेन। हालेलुया।
हालेलुया।
परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आमेन। परमेश्वर हाम्रो विश्वास योग्य हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा परमेश्वर जिउँदो सदा सर्वदा एक समान हुनुहुन्छ। हालेलुया। किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। हालेलुया। प्रेम गर्नुहुन्छ। हालेलुया। प्रभु महान हुनुहुन्छ। परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। आमेन। किनकि आज कयौँ मानिसहरू यो संसारमा भड्केर, कयौँ मानिसहरू यो दुनियाँमा, धर्ममा, संस्कारमा, रीतिरिवाजमा डुबेर भड्केर परमेश्वरको नजिक आउनु पाएको छैनन्। तर हामी धन्यवाद दिन्छौँ। यसको कारण परमेश्वरले आज हामीलाई यस्तो समस्या, कष्ट, दुःख, पीडा, चिन्ताबाट, रोग बिमारबाट उहाँको पास आएर खडा गर्नुभएको छ। उहाँको पास बोलाएर ल्याएर हामीलाई खडा गर्नुभएको छ। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। हालेलुया। किनकि उहाँको प्रेम अपार छ। अपार छ प्रभु प्रेम कलवरीको, वर्णन कसरी म गरौँ, धन्यवाद खालि दिन्छु तपाईँलाई, अरू म के चढाउँ। त्यही भएर हामी धन्यवाद दिन्छौँ, कारण उहाँलाई धन्यवाद नदिइकन हामी केही नै गर्न सक्दैनौँ। अनि परमेश्वरले स्वर्ग छोडेर मानिस बीचमा यीशु भएर जन्मिनको कारण एउटै हो, परमेश्वरलाई तपाईँ र मैले धन्यवाद दिनुपर्छ। उहाँले यीशु भएर जन्मेर धन सम्पत्ति, संस्कार, रीति रिवाज अनि यो संसारको कुनै कुराको लागि खोज गर्न आउनु भएको होइन। संसारमा डुबेका दुःख कष्टमा, पीर चिन्तामा, एक वापसमा धन सम्पत्तिमा संसारको लागि मात्र तडपिराखेका व्यक्तिहरूको लागि उहाँ येशू भएर जन्मिनु भयो। येशूलाई हामीले धन्यवाद दियौँ भने येशूले हामीलाई स्वर्गबाट प्रेम गर्नुहुन्छ अनि हामीलाई आशिष दिनुहुन्छ। जब स्वर्गबाट हामीलाई आशिष आउँछ, जब हामीलाई स्वर्गबाट प्रेम आउँछ, हाम्रो प्रेम र आशिष कहिले पनि सेलाउँदैन, कहिले पनि कमी हुँदैन।
आमेन।
उहाँले हामीलाई अनगिन्ती प्रेम गर्नुहुन्छ। हालेलुया। किनकि तपाईँलाई र मलाई थाहा हुनुपर्छ कसले को व्यक्ति यस्तो होला जुन आमाले आफ्ना नानी बाबु बच्चा छोराछोरीलाई जन्म दिएर त्याग्छ, तिथ्याउँछ, प्रेम गर्छ। अनि बाइबलले भन्छ परमेश्वरले धेरै मात्रामा किन मानिसलाई यसरी प्रेम गर्नुभयो तपाईलाई थाहा छ? मानिसले मानिसलाई जन्म दिन्छ, प्रेम गर्छ, तर एक दिन अलग हुन्छ। आमा बाउ, दाजुभाइ, दिदी बहिनी, बाउ आमा, छोराछोरी सबै एक दिन मरेर जान्छ। जस्तै मरेर गएपछि त्यो प्रेम सेलाउँदै जान्छ, भुल्दै जान्छ। मेरो बाबा मर्दाखेरि बाँचुन्जेल धेरै प्रेम थियो, अहिले ऊ मरेर जानुभयो, भुल्दै गइयो, याद पनि मेटिँदै गयो। त्यसै गरी मानिसको प्रेम यस्तो हुन्छ प्रिय मण्डली, तर ख्रीष्टको प्रेम योभन्दा अलग हुन्छ। तपाईँ यो शरीरमा मर्नुहुन्छ, तर आत्मा प्राण, तपाईँको आत्मा नमर्ने गरी अनन्तको प्रेम, यो संसारभन्दा अलग, संसारको रमाइलो भन्दा अलग, संसारको धन सम्पत्ति भन्दा अलग, संसारको चिन्ता फिकिर भन्दा अलग, संसारको प्रेम भन्दा अलग येशु ख्रीष्टको प्रेम छ। येशु ख्रीष्ट स्वर्ग छोडेर आएर पृथ्वीमा जन्मेर येशू नाम राखियो मानव जातिलाई पापबाट निकाल्नको लागि, मानव जातिलाई पापबाट धर्मी बनाउनको लागि, मानव जातिलाई पापबाट पाप मेटाएर उद्धार र मुक्तिको ढोका खोलेर अनन्तको भाग बनाउनको लागि येशु ख्रीष्ट जन्मिनु भएको हो। हालेलुया, हालेलुया। येशु ख्रीष्ट जन्मिनु भएको हो। अनि तपाईले कुनै पनि संसारको यस पृथ्वीको धर्मको पुस्तकमा, धर्मशास्त्रमा गएर हेर्नुहुन्छ भने त्यहाँ पनि येशू नामै छ। अनि बाइबलले मात्र यति धेरै राम्रोसँगले तपाईँ र मलाई उल्लेखन गरिएको छ। तपाईले खोज्नुहोस्, बाइबलले भन्छ मलाई खोज तैँले भेट्टाउने छस्, मेरो नाउँमा तैँले ढोका ढकढका तेरो लागि खुल्ला हुनेछ। माग, म तँलाई स्वर्गबाट इनाम दिनेछु। अनि त जस्तो जातिबाट जन्मिस, जस्तो संस्कारबाट जन्मिस, जस्तो रीतिरिवाजबाट जन्मिस, जस्तो व्यवस्थाबाट जन्मिस, जस्तो दुःख कष्ट पीडा चिन्ताबाट सहन नसक्ने बोझ बोकेर त खडा भइस, तर म तँलाई एउटा आज्ञा दिन्छु, त मेरो पास आइज, म तेरो पास आउँछु, अनि तेरो विगतका सबै कुराहरूबाट तँलाई म शान्तिको बाटोमा डोर्याउँछु अनि तेरो दुःख म हटाइदिन्छु। त्यही भएर म गंगाप्रसाद आचार्य जब यति पीर थिए, यति चिन्ता थिए, यति खराब संस्कार र रीतिरिवाजमा म दौडिरहेको थिएँ, म ती दिनहरूलाई याद गर्छु। साँच्चै नै मलाई यीशु भेट नभएको थियो भने म आज सडिन्थे, शरीर पनि सडिन्थ्यो, मेरो आत्मा पनि नराम्रो गरी अन्धकारको मुसीबतमा तडपिरहनु पर्थ्यो। यसै गरी तपाईँ र मलाई आज म भन्छु, विश्वासीहरूलाई तपाईँले एउटै गवाई सुन्नुहुन्छ भने विश्वासीहरू त्यसै विश्वासी भएको होइन। विश्वासीहरूले त्यसै विश्वास गरेर येशु ख्रीष्टलाई उद्धारकर्ता मुक्तिदाता स्वीकारेको होइन। अनि जन्मिँदै कोही पनि क्रिस्चियन भएर आएको छैन। धेरै भए एउटा दुईटा पुस्ता होला, त्योभन्दा त पहिला विश्वासी थिएन। तर जब विश्वासी भएर तपाईँ पाइला चाल्नुहुन्छ र वचनको आज्ञामा चल्नुहुन्छ, तपाईँ पृथ्वीमा येशूलाई राखेर हिँड्नुभयो भने मूल व्यक्ति बन्छ, आशिषको व्यक्ति बन्छ, अनि तपाईँको नाम प्रसिद्ध हुन्छ। त्यही भएर बाइबलमा, पवित्र बाइबलमा तपाईँ र मलाई यस पृथ्वीमा स्वर्गबाट आज्ञा दिएको छ, जसले येशूलाई राख्छ त्यो लिडे थियो, फेदको थियो, पुच्छरको थियो भने शिर हुनेछ, शिर हुनेछ। किनकि येशु ख्रीष्ट आफू शिर हुनुहुन्छ भने मानिसलाई पनि शिर बनाउनुहुन्छ। यसले गर्दाखेरि आजको वचन तपाईँले सुन्नु भएर लिन सक्नुभयो भने तपाईँको जीवन आशिषको व्यक्ति बन्नुहुन्छ। आमेन। मूल व्यक्ति बन्नुहुन्छ। हालेलुया। म तपाईँलाई आज एकदम मिठो कुराहरू आएको छ, ध्यान दिएर सुन्नुहोस्। वचन क्रियाशील छ, वचन सत्य छ, वचन एकदम धर्मीमा धार्मिकतामा खडा भएको छ। किनकि मैले धेरैचोटि उपास बसे, 3 वर्षसम्म मैले एक टाइम खाएर हमेसै विलाप गरेर परमेश्वरलाई खोजे अनि प्रार्थना एउटै गर्थे, प्रभु मलाई तपाईँले किन बचाउनु भयो, मलाई किन येशू नाम दिनुभयो, मेरो लागि किन तपाईँले यति कष्ट भोग्नुभयो, अब म बाँच्छु भने, अब म राम्रो हुन्छु भने मेरो देश र मेरो जातिको लागि म प्रार्थना गर्छु। अनि म प्रार्थना गर्न थालेँ मेरो देश र जातिको लागि। आज तपाईँ र मेरो बिचमा परमेश्वरले, तपाईँ र मलाई परमेश्वरले यस ठाउँमा भेला गराउनु भयो, भेट गराउनु भयो। यो बेथेलको भूमि, यो बेथेल एकता चर्च, यो भूमि, यो ठाउँ धरान 15 आधारभूत छु, धरान 15 आधारभूत छु। तपाईँ र मेरो लागि परमेश्वरले खोलेर दिनुभयो। हालेलुया। मैले यहाँ केही मिहिनेत गरिनँ, मैले यहाँ केवल एउटै काम गरेँ, स्वर्गको परमेश्वरतिर फर्केर आराधना गरे, आराधना गरे। अनि मैले एउटै काम गरेँ, परमेश्वरलाई हमेसै धन्यवादको भेटी चढाए। त्यही भएर येशू ख्रीष्टले यो संसारमा आएर केही माग्नु भएन। प्रिय मेरो प्यारो परमेश्वरको जन मण्डली छोराछोरी हो, येशू ख्रीष्टले एउटै कुरो माग्नुभयो, तपाईँको हृदय। तपाईँसँग धन माग्न आउनु भएन येशू, मेरो जात माग्न आउनु भएन मेरो येशू। चाहे तपाईँ कालो किन नहोस्, चाहे गोरो किन नहोस्, चाहे तपाईँको नाक लामो नहोस् किन, चाहे तपाईँको नाम थ्याप्चे किन नहोस्, तपाईँको नाम, तपाईँको जीवन, तपाईँको वर्ग, जात, धर्म, तपाईँसँग किन 5-10 वटा बिल्डिङ किन, कार किन, प्लेन हेलिकप्टर किन नहोस्, येशूले त्यो चाहनु भएन। येशूले तपाईँको हृदय चाहनुभयो। येशू तपाईँको साथ रहेर, येशू तपाईँसँग रहेर काम गर्न चाहनुहुन्छ। स्वर्ग के हो भनेर तपाईँलाई प्रकट गर्न चाहनुहुन्छ। हालेलुया। येशू ख्रीष्टमा स्वर्ग छ। आज यस्तो कुनै काहीँ यस्तो अवसर, यस्तो गिफ्ट उपहार पाउनु हुँदैन। केवल स्वर्गको परमेश्वरले तपाईँ र मलाई एउटा एकदम प्यारो ज्योतिमय उपहार दिनुभएको छ, येशू नाम। आज मानिसले हाम्रो देशमा, हाम्रो जातिहरूमा डल्लरे पनि भन्छन्, विदेशी धर्म भन्छन्। तपाईँहरू मेरो पास आउनुहोस्, म अगर डल्लरे हुन्थे र विदेशी धर्मलाई स्वीकारेको थिएँ भने नि यो खाली भूमि म 5 तलाको बिल्डिङ बस्थेँ, एसी राख्थेँ, सबैभन्दा मूल्यवान कार लिएर चढ्थेँ, दुःख भोग्दिनथेँ, धेरै दुःख डाँडा काँडा सेवकाई गरेँ, तर मेरो प्रार्थनाले यो भूमि दिनुभयो। मलाई कसैको सपोर्ट छैन, कुनै मण्डलीको सपोर्ट छैन, कुनै यहाँ आउनुहोस् तपाईँलाई म इन्टरभ्यू, यहाँ आउनुहोस् निकाल्नुहोस्, मसँग केही छैन, तर म प्रार्थना गर्छु प्रभु मेरो जुटाउँदै लानुहुँदैछ। भोलि यही ठाउँमा 5 तला बिल्डिङ दिन सक्नुहुन्छ, एक रातमा मलाई अरबपति करोडपति बनाउन सक्नुहुन्छ, तर उहाँको योजनामा म बनिएँ भने, त्यही भएर म बनिँदै जाँदैछु, सिक्दै जाँदैछु, सिकाउँदै जाँदैछु। अत्तालिनु पर्दैन। एउटा मानिस पनि एउटा आमाको कोखमा, छोरी मान्छेको पेटमा आउने बित्तिकै जन्मिँदैन। मूर्ख नबन्नुहोस्, ट्याम लाग्छ, त्यसको पनि एउटा समय छ। यसै गरी बाइबलले भन्छ संसारको पनि एउटा समय छ, मानिसको पनि एउटा समय छ, जीव जन्तुको, पन्छीको, सारा सृष्टिको एउटा समय छ, पृथ्वीको पनि एउटा समय छ। जुन दिन पृथ्वीको समय अन्त हुन्छ त्यतिखेर तपाईँले यो संसार केही पनि देख्नुहुन्न, एउटै कुरो देख्नुहुन्छ। तपाईँले विश्वास गरेर यीशुलाई राख्नुभयो नि, स्वर्ग उज्यालो, अनन्त प्रेम, खुसी। बाइबलले भन्छ त्यहाँ दिन छैन, रात छैन, भोक छैन, प्यास छैन, त्यहाँ येशु ख्रीष्ट मात्र हुनुहुन्छ। अनि एउटै कुरा तपाईँले येशूलाई राख्नु भएन भने अन्धकार, घोर अन्धकार, दुःख, कष्ट, तकलिफ, चिन्ता, चिल्ला कराउनु कहिले तपाईँको अन्त हुँदैन। दुःख कष्ट अनि तपाईँको अन्त कहिले हुँदैन। तपाईँलाई शैतानले गिद्धले लुछे जस्तो लुचिरहेछ।
उहाँ यस पृथ्वीमा तपाईँलाई शैतानले फकाउँछ, आइज मेरो पास आइज, म तँलाई धन दिन्छु, सम्पत्ति दिन्छु, म तँलाई राम्रा राम्रा केटी केटाहरू दिन्छु, तन्नेरी तरुनीहरू दिन्छु, तँलाई घरमा बुढी छ भने म अर्काको बुढी राम्रो बनाउँछु, तँलाई घरमा धन सम्पत्ति छ भने म अर्काको धन सम्पत्तिमा लोभ लालचमा डाल्छु, यो संसारको सबै कुरामा व्यस्त बनाउँछु र बहकाउँछु। जब तपाईँ र मेरो आत्मा नर्कमा जान्छ नि, गिद्धले सिनो लुछे जस्तो लुच्छ, कहिले पनि आराम दिँदैन। यहाँ चाहिँ तपाईँले मोज मजा गर्नलाई आराम दिन्छ शैतानले, यहाँ चाहिँ तपाईँले 5 स्टार होटल दिन्छ, छोटा छोटा कपडा लगाएर मानाङ्गै हिँडेका तरुनीहरू देखाएर मक्ख बनाउँछ, अनि बडी बिल्डर जिम गरेका एक्सन गरेका सेवकहरू देखाएर मक्ख बनाउँछ। तर तपाईँ मरेपछि, म तपाईँलाई भन्छु, तपाईँ मरेपछि तपाईँको आत्माले एउटै कुरो मात्र जान्दछ, येशू भित्र हुनुभयो भने अनन्तको कहिले ननिम्ने, कहिले अँध्यारो नहुने, कहिले दिन नआउने उज्यालो ज्योतिमा तपाईँ प्रवेश गर्नुहुन्छ। तर संसारको मक्ख पारेको कुरामा तपाईँ डुब्नुभयो भने तपाईँको आत्मा भौतारी नै राख्छ, कहिले त्यसले पानी पाउँदैन, कहिले त्यसले आराम पाउँदैन। कहिले बाइबलमा मजाले हेर्नुभयो भने नर्क भयङ्कर छ, नर्क आगो छ। तपाईँ त्यो आगोबाट, नर्कको किराबाट, अनि आज पनि तपाईँले हेर्नुभयो भने म आफैले आफैलाई भन्छु, जुन बेला मैले येशू पाएको थिइनँ, साँच्चै नै म नर्कको थिएँ, म एकदम बदमास थिएँ, म एकदम बिग्रेको व्यक्ति थिएँ। म टाढाको होइन, मसँग आउनुभयो भने, पुज्नुभयो भने, मेरो ठाउँमा जानुभयो भने, अहिले पनि मेरो ठाउँमा अहिले पनि त्यो खराब काम गरेको केसहरू मिल्दैछ। यसले गर्दाखेरि परमेश्वर आत्मा हुनुहुन्छ। जब परमेश्वरको आत्मा तपाईँले बोकेर हिँड्नुभयो भने तपाईँमा दुःख हुँदैन, कष्ट हुँदैन, चिन्ता हुँदैन, तपाईँमा पीर, तपाईँमा कुनै पनि धोका हुँदैन, तपाईँमा लोभ लालच, संसारको धन सम्पत्तिमा नजर जाँदैन, आँखा जाँदैन। तपाईँको प्रेम येशू हुनुपर्छ। त्यसले गर्दाखेरि म तपाईँलाई आज एउटा परमेश्वरको जिउँदो पवित्र महान वचनद्वारा, वचनको आज्ञा छ, त्यही भएर परमेश्वर आत्मा हुनुहुन्छ। वचनद्वारा म बोल्छु अनि वचनद्वारा तपाईँलाई सिकाउँछु। यहाँनिर हामीले उत्पत्तिको 3 र 6 36 को 7 पढ्यौँ भने एकदम राम्रो वचन छ। धेरै धन सम्पत्ति भएको हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्। एकदम इम्पोर्टेन्ट कुराहरू छ। तिनीहरूका गाई बस्तुले गर्दा तिनीहरू बसेका ठाउँबाट तिनीहरूको निर्वाह हुन सकेन। ध्यान दिएर सुन्नुहोस्, जब यहाँ आराधना हुँदै थियो, परमेश्वरले आज मलाई उत्पत्तिको वचन खोलेर दिनुभयो। हालेलुया, हालेलुया। हामी यो वचनलाई प्रार्थना गर्नेछौँ। परमेश्वर यो वचनको प्रकाश आफ्नो मण्डलीलाई र युट्युबमा हेर्ने छोराछोरीलाई दिनुहोस्। परमेश्वर यो वचनद्वारा हामीलाई संसारको धनी होइन, स्वर्गको सिंहासनको धनी र ज्योति प्रकाशको व्यक्ति बनाउनुहोस्। आमेन। हामी मण्डली यो संसारको होइन। आज जसले पनि यो फेस के भन्छ युट्युबमा हेर्छ, जसले पनि वचन सुन्छ, साँच्चै नै एकदम खास वचन आएको छ। हालेलुया। आज म तपाईँलाई भन्छु, आज संसारमा मानिसलाई पद चाहिएको छ। मानिसलाई ठुलो पदमा जानु पाए, ठुलो पाइला टेक्नु पाए, ठुलो खुड्किलामा उक्लिन पाए मलाई देख्छ कि, म चिनिन्छु कि। मानिसलाई नभएको बढी, नभएको जुरो फुलाउन थालेको छ। अनि मानिस आफूले आफैलाई पतन गर्दैछ। म मण्डलीको बारेमा कुरा भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। आज मण्डलीमा मानिसलाई रेभरन चाहिएको छ, मण्डलीमा मानिसलाई पास्टर चाहिएको छ, मण्डलीमा मानिसलाई अगमवक्ता चाहिएको छ, मण्डलीमा मानिसलाई बाइबल क्लास चाहिएको छ, मण्डलीमा मानिसलाई बिसप चाहिएको छ, मण्डलीमा मानिसलाई प्रचारक, एल्डर, डिकन, अगमवक्ता चाहिएको छ। अनि मण्डलीमा मानिसलाई धन सम्पत्ति चाहिएको छ। जो त्यो पदमा छ अनि जो त्यो धन सम्पत्ति खोजमा छ, जसले आफ्नो छोराछोरीको लागि अलग तरिकाले सोचेको छ। येशूलाई बोक्ने मानिसहरू नामको मात्र हुँदैन, नामको अगमवक्ता, नामको पास्टर, नामको प्रचारक हुँदैन। येशूलाई बोक्ने मानिसहरू दयाको हुन्छ। सेवकाई गर्ने मानिसहरू खाली हुन्छ। परमेश्वरले दिएकोमा मात्र रमाउँछ। उत्पत्ति 4 मा तपाईले पढ्नुभयो भने हाबिल र कैनको कथा तपाईलाई थाहा छ। एउटा यो दुर्घटनाको कथा हो, एउटा यो बेच्यानको कथा हो, एउटा यो मानिसलाई असल बनाउने कहानी हो। मानिसले यस्तो तरिकाले हेरिरहेको छ, तर एउटा यो सत्य घटना हो, सत्य घटना हो। किनकि हेर्नुहोस्, जब परमेश्वरले हाबिललाई हेर्नु हुँदाखेरि हाबिलको हरेक कुराको ग्रहण गर्नुभयो, अनि परमेश्वरले कैनलाई हेर्दाखेरि कैनको हरेक कुरा ग्रहण गर्न सक्नु भएन। त्यसले गर्दाखेरि तपाईँ र हामीलाई संसारको कुराले मार्छ, सत्यनाश बनाउँछ। चिन्तामा, टेन्सनमा, दुःखमा तपाईँ र मलाई संसारको कुराले डुबाउँछ। आज म यो धन सम्पत्ति, यो करोडौँको धन सम्पत्ति मेरो मिहिनेतले होइन, प्रार्थनाले आएको, मलाई प्रभुले दिएको प्रभुकै लागि हुनेछ। म तपाईँलाई भन्छु, ध्यान दिएर सुन्नुहोस्। आज म पास्टर हुँ, तर म तपाईँलाई भन्छु, जो पास्टर छ, जो रेभर छ, जो बिशप छ, जो अगमवक्ता छ, जो प्रेरित छ, जसले येशु ख्रीष्टको वचनलाई, जसले येशूको आत्मालाई बोकेर हिँड्छ, त्यो एउटा असल गधा बन्नुपर्छ। धेरैवटा पृथ्वीमा गधाहरू थिए, तर येशु ख्रीष्ट चढ्ने चाहिँ एउटै मात्र गधा थिए। त्यो असल अगमवक्ता बन्नुपर्छ। धेरैवटा पृथ्वीमा विद्युतहरू थिए, तर एउटै विद्युतको रोटी खाएर एलिया स्वर्गारोहण भएको छ। एलिया त्यो घरमा एउटै विद्युतको रोटी खान पुग्दाखेरि विद्युत पनि मूल व्यक्ति बनेको छ। धेरैवटा आज पृथ्वीमा धेरै सेवकहरू छन्, धेरै मण्डलीहरू छन्, धेरै शिक्षाहरू छन्। अनि आज बाइबलको वचनलाई पनि के गरेको छन् थाहा छ? धर्ममा लगेका छन्। परमेश्वरको वचन धर्म प्रचार गर्न आएको होइन, परमेश्वरको वचनले तपाईलाई स्वर्ग जोड्न आएको हो। तपाईको समझ सोच खुल्नुपर्छ। तपाईको पढाइ कति छ, तपाईले कति वर्ष बाइबल क्लास पढ्नुभयो, त्यसमा मेरो येशूले हिसाब राख्नुहुन्न। तपाईभित्र येशूको आत्मा कुन तरिकाले तपाईलाई राख्नु भएको छ? अस्पट बनाएर, गुम्स्याएर, कि आराधना खोलेर, कि बोलेर, कि डुक्रेर? बाइबलले भन्छ, जब मैले तँलाई अभिषेक गरे, जङ्गली साँडे जस्तो डुक्रिने सन्तान बनाए। हालेलुया। तपाईले बोल्दाखेरि आकार हुनुपर्छ, तपाईले बोल्दाखेरि पृथ्वी थरथरी हुनुपर्छ, तपाईले बोल्दाखेरि पहाडहरू हट्नुपर्छ, तपाईले बोल्दाखेरि हिमाल पनि भेडा बाख्राका पाठाहरू जस्तो नाच्न थाल्नुपर्छ। बाइबलले दिएको आज्ञा। अनि आज मानिस तपाईँ कहाँ हुनुहुन्छ? मण्डली तपाईँ कहाँ हुनुहुन्छ? कहाँ दशमासको पछाडि, कहाँ दान भेटीको पछाडि, कहाँ पैसाको पछाडि हुनुपर्छ हुन्छ? मेरो मण्डलीमा एक दिन तपाईले पुरा नेपाली जगतमा थाहा पाउनुहुन्छ कसरी म सेवाकाई गर्दैछु। अहिले त सिम्पल छ, साधारण छ, तर एक दिन तपाईले पुरा थाहा पाउनुपर्छ। म पैसाको लागि होइन, येशूलाई बोकेर हिँड्छु। येशूले मलाई पैसा, येशू मेरो पैसाको कम्पनी हो। येशूले चाहनुभयो भने यो पहाडहरू, यो माटोहरूलाई सुन र चाँदी र पैसामा बदल्न सक्नुहुन्छ। येशू नै मात्र सर्वशक्तिमान हुनुहुन्छ। यसले गर्दाखेरि यहाँनिर वचनले के भन्छ?
धेरै धन सम्पत्ति भएको हुनाले तिनीहरू एकसाथ बस्न सकेनन्। तिनीहरूका गाईबस्तुले गर्दा तिनीहरू बसेका ठाउँबाट तिनीहरूको निर्वाह हुन सकेन।
ध्यान दिनुहोस्, आज मण्डली धनी छ, परमेश्वरले मण्डलीलाई प्रशस्त पैसा दिएको छ, सदुपयोग गर्नु नजान्दा अनि पहिला प्रथम मण्डली फुट्नुभन्दा पहिला व्यवहार सही नउतार्दा, मण्डलीमा वाद विवाद आउनुभन्दा पहिला मेलमिलाप नहुँदा यहाँनिर पनि समस्या परेको छ। जब वृद्धि हुन थाले, जब आशिषित हुन थाले मण्डली, अनि यहाँनिर के गरे? भाइ र भाइले नै झगडा गर्न थाले। मण्डली एउटा अङ्ग हो, मण्डली एउटा दाजुभाइ दिदीबहिनी हो। बाइबलले भन्छ मण्डली एउटा येशू ख्रीष्टको शरीर हो। मण्डली एउटा येशू ख्रीष्टले अलग गरिएको मूल व्यक्ति हो। तर मण्डलीमा धार्मिकता सही नजानेर आज मण्डलीमा संसारको सर्टिफिकेट, शरीरको बाइबल क्लासलाई खोजेर मण्डली आज तेरो र मेरो मण्डली आज उम्ल्याउन, अनि बाइबलले भन्छ तैँले भाइको आँखाको छेस्कालाई देखेर किन उम्ल्याउँछस्? तेरो आँखाको मुडा निकालेर तैँले भाइलाई हेरिस् भने छर्लङ्ग भाइ देख्छस् राम्रो। अनि मण्डली तपाईँ र म आज बिग्रिनको कारण एउटै कुरा हो। यो संसारमा पहिलो प्रथम मण्डलीलाई बिगार्न पैसा, दोस्रो प्रथम केटी, प्रेम। संसारको मण्डलीलाई तोस नोस गर्न मानिसलाई परमेश्वरले दिएको आज्ञा छोडेर जब मानिस संसारतिर फर्किन्छ, संसारतिर हेर्छ, मानिस बिग्रिनै राखेको छ। यहाँनिर पनि मण्डली परमेश्वरको वचनले के भन्छ? धेरै धन सम्पत्ति भएको हुनाले तपाईँ र हाम्रो मण्डलीमा यति धेरै धन सम्पत्ति आउँछ। बाइबलले भन्छ अन्धकारमा निसासिएको धनहरू जति पनि लुकाइएको छ, एक दिन म अगमवाणी गर्छु, तपाईँ र हाम्रै मण्डलीमा आएर त्यो धनले आशिष पाउँछ, तब पृथ्वीको अन्त हुन्छ। हालेलुया। जति तपाईँले धन सम्पत्ति लुकाउनुहोस् त्यसले तपाईँलाई स्वर्ग लाँदैन। बाइबलले भन्छ संसारमा तिमीहरू धन सम्पत्ति नथुपार, जहाँ खिया भएर नष्ट भएर जान्छ। अनि तपाईँले हेरिराख्नु भएको छ नि, केपी ओलीको घरमा कति पैसा जले अस्ति जेनजी पुस्तामा, कोरोनामा कति पैसाका बिटाहरू फ्याँकिए जले, गङ्गा जमुना नदीमा नि कति ट्रक पैसाहरू फ्याले मान्छेले। त्यही भएर मण्डली धनले पनि काम लाग्दैन एक दिन। किन भन्दाखेरि मण्डली परमेश्वरको वचन क्रियाशील छ। परमेश्वरको वचन सत्य छ। यसले गर्दाखेरि मण्डली संसारको धन सम्पत्ति सुन चाँदी हिरा मोती तपाईँ र मैले पुकारेर लिएको यीशुको सामने केही पनि होइन। यीशुलाई उद्धार चित्तले तपाईँले प्रेम गर्नुभयो भने तपाईँलाई पृथ्वीमा आशिषको व्यक्ति बनाउनुहुन्छ। परमेश्वरले मानिसलाई प्रेम गर्न आउनु भएको छ। परमेश्वरले मानिसलाई मानिस बनाउन आउनु भएको छ। परमेश्वर ईश्वरको एउटै उद्देश्य हो, स्वर्गबाट मानिसलाई बचाउन यीशु नाम दिइयो। अनि एउटै उद्देश्य हो, मैले बनाएका मानिसहरू। बाइबलले भन्छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा जन्म दिनुभयो। परमेश्वरले मानिसलाई हातमा माटो निकाल्नुभयो अनि आफ्नै स्वरूपमा माटोलाई बनाएर आफ्नो सास फुक्नुभयो। अनि त्यही भएर आज तपाईलाई प्रेम गर्न येशू ख्रीष्टले स्वर्ग छोडेर आउनु भएको छ। अनि येशूलाई विश्वास गर्नुभयो भने तपाईँ यो संसारको एउटा सेवक हुनुहुन्छ, यो संसारको एउटा लिडर सेवक तपाईलाई नाम दिएर काम दिएको छ भने तपाईँ लेवी घराना जस्तो हुनुहोस्। बाइबलले भन्छ जब के भन्छ अब्राहमले दशमास दिए, बाइबलले भन्छ मल्कीसेदेकलाई। अनि हिब्रूको पुस्तकमा वचनले यति राम्रो कुरा बताइदिएको छ मण्डली, हाम्रो मल्कीसेदेक जस्तो कोही छैन। मल्कीसेदेकको दर्जामा येशू ख्रीष्टको जन्म भयो। यसले गर्दाखेरि तपाईँ र मैले विश्वास गरेको परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। यसले गर्दाखेरि यहाँ बाइबलले यति राम्रो कुरा लेखेछ। हामी नयाँ करारको एउटा वचन पढ्नेछौँ।
तिमोथी 6:9मा, यहाँनिर तिमोथी 6:9 यसरी लेखेको छ, तर धन हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा पर्छन्। पहिलो तिमोथी 6:9 पढ त।
पहिलो तिमोथी 6:9 यस्तो भन्छ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन्।
हालेलुया।
हालेलुया।
परमेश्वरको वचन क्रियाशील छ। हालेलुया। परमेश्वर आत्मा हुनुहुन्छ। आज म तपाईलाई भन्छु, एक दिन म धेरै धनी हुने प्रयास, धेरै धनी हुने खोजमा मैले बम्बई पुनामा आफ्नै फास्टफुड, चाइनिज फास्टफुड साना रेस्टुरेन्टहरू चलाएँ। मैसँगको साथी, मेरै गाउँको साथी, मैसँग होटलमा भाँडा धुने मानिस आज अरबपति भयो। तर मैले इच्छा त गरेँ, मलाई काहीँ काम दिएन, काहीँ काम दिएन। चाहना त गरे, काहीँ काम दिएन। वचनले पनि भन्छ, संसारमा शरीर हुँदै संसारको धन सम्पत्तिको आकर्षित भएर डुब्दै गर्दा तपाईँ र हामी हिँड्दै गर्दा गयौँ भने त्यहाँ कुनै लाभ छैन। त्यही भएर बाइबलले भन्छ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्। त्यतिखेर म धेरै भयङ्कर ठुलो परीक्षामा परेँ। इच्छा त ठुलो थियो, बुढीलाई मजाले कारमा राखौँ, ठुला ठुला बिल्डिङ बनाऊ, ठुलो ठुलो धन सम्पत्ति कमाऊँ, मान्छेहरू टन्न मन 9-10वटा चाइनिज रेस्टुरेन्टहरू खोलौँ, अनि सान देखाएर अझै जिम गरेको बडी फुलेको थियो, बडी बिल्डर भएर तेरे नाम फिल्मको जस्तो मजाले हेरौँ, फिल्म हेरौँ, मोज मजा रक्सी जाँड, ओहो कति राम्रो बियर है, अझ आर्मी खम्बाहरू खाम, सबै कुरा गरियो, सबै कुरा हिँड्दै थियो, चल्दै थियो। तर एक दिन यति ठुलो आँधी आयो। जब त्यो आँधी आएपछि माइकल कुनै कसैले रामेको ब्याउ च्यामेले पनि रोक्न सकेन। त्यो माइकल यस्तो तरिकाले आयो, त्यतिखेर येशू मात्र बचाउन आउनुभयो। हालेलुया। अनि येशू ख्रीष्टमा बचाउन आएपछि मैले जाने यो धन सम्पत्तिले मलाई आफै हात र नाश गर्दैछ। म उपास बसेर प्रार्थना गर्न थाले। होटेल छोडिदिए, लफडा धेरै भयो, होटेल छोडिदिए, झगडा धेरै भयो, होटेल छोडिदिए, मारामारी भयो, होटेल छोडिदिए, पुलिसहरू आयो, रक्सी खाएको मान्छेहरूले पक्रेर मलाई केस हाल्नु खोजे, पुलिसलाई नि सम्म दम दिएर एक ढप्पु हाने, पैसा तिरे, होटेल छोडिदिए, सबै छोडे, नाङ्गो भए। येशू मेरो पास आउनुभयो, आज मलाई धनी बनाउनु भयो। अब मेरो धन कसैले पनि लान सक्दैन, अब मेरो प्रेम कसैले पनि अलग गर्न सक्दैन, अब येशू र मलाई कसैले पनि अलग गर्न सक्दैन। अनि परमेश्वर मेरो प्रेम हुनुभयो। त्यसले गर्दाखेरि बाइबलले के भन्छ, तपाईँ र मैले होस गर्नुपर्छ। के गर्नुपर्छ? होस गर्नुपर्छ, किनकि प्रभुले दिनुहुन्छ। मैले उपास बसे प्रार्थना गरेँ, यत्रो जग्गा जीवन सबै कुराहरू दिनुभयो, अझै प्रभुले चाहनुभयो भने यहाँ भने जस्तै दिनुहुन्छ, तर म येशूमा हिँड्न सक्नु पर्यो। म येशूमा हिँड्न सकिनँ भने म पनि दुखी हुन्छु। त्यही भएर बाइबलले भन्छ, हर दिन येशूमा हिँड्नुपर्छ, हर दिन येशूलाई ढकढक्याउनुपर्छ, हर दिन येशूमा प्रार्थना धन्यवाद चढाइराख्नुपर्छ। हालेलुया। म 10 को वचन यहाँ पढ्न भन्छु, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका के हो हृदय घोचेका छन्। यहाँ एकदम स्पष्ट छ। यसले गर्दाखेरि मैले तपाईँलाई भने नि, संसारको धन सम्पत्ति चाहिँ भाइले भाइलाई नचिन्ने, दाजुभाइ दाजुभाइ, दाजुभाइ भनेको मण्डली हो, दिदीबहिनी भनेको मण्डली हो, छरछिमेकी हो प्रेम भनेको। जब मानिसले केही जान्दैन नि, चाहे त्यो कत्रो ठुलो विश्वासी नहो किन नहोस्, त्यो भित्र पनि त्यो प्रेम छैन, त्यो भित्र त्यही धन सम्पत्तिको लोभ र लालच छ भने नि त्यसले त्यो संसारको कुराले घोचिराखेको हुन्छ क्या। अनि घोच्दा घोच्दै मर्छ। अनि बिचरा विश्राम के अरे दौडलाई पुरा गर्नुभयो, पाउलले भनेको कुरा लगेर ट्याच्च टोचिदिन्छ। ओहो, हाम्रो ठुलो सेवक हुनुहुन्थ्यो, टोच मर्नुभयो अनि दौड पुरा गर्नुभयो। तर कुन दौडलाई पुरा गरेको छ? खबरदार, कुन दौड छ? संसारको धन सम्पत्तिले दौडिएको छ कि आत्मा र सत्यताको आराधनामा दौडिएको छ? त्यो दौडलाई याद गर्नुहोस्। अहिले नि निर्णय गर्नुहोस्, संसारलाई छोड्नुहोस्, येशूलाई पछ्याउनुहोस्। येशूले तपाईँलाई कहिले पनि नाश हुन दिनुहुन्न, कहिले पनि तपाईँ बर्बाद हुन दिनुहुन्न। तपाईँको नराम्रो कुबाटोबाट फर्काएर प्रेम गर्नुहुन्छ। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। चाहे कोही पनि यस संसारको, चाहे क्रिस्चियन होस्, चाहे अनक्रिस्चियन होस्, चाहे हिन्दू होस्, कुनै पनि धर्मको होस्, जाति होस्, येशूलाई भित्र राख्ने मानिस अलग हुन्छ, येशूलाई बाहिर राख्ने मानिस अलग हुन्छ। तपाईँ र मैले पनि हेरिराख्नु, देखिराख्न पाइन्छ। यसले गर्दाखेरि परमेश्वरको पवित्र प्रेममा बाँधिनुहोस्। हालेलुया। बाइबलले तपाईँ र मलाई एकदम राफ साफ बताएको छ, येशू मात्र प्रभु हुनुहुन्छ। आमेन, आमेन। तपाईँ खुसी रहनु आउनुपर्छ। तपाईँको धन सम्पत्ति, अझै यसको रहस्य कुराहरू, तपाईँको धन सम्पत्ति केही पनि होइन। म तपाईँलाई भन्छु, तपाईँलाई म भन्छु मात्र होइन, अस्ति मेरोमा बिरयानी बनाउने भाइलाई सोध्नु, मेरो गाउँमा रामपुरमा गएर सोध्नु, अनि के भन्छ बम्बई पुनामा भएको साथीहरूलाई सोध्नु, मैले मिहिनेत धेरै गरेँ, तर मैले गरेको मिहिनेतले मलाई कहिले लाभ दिएन, मैले गरेको धर्मले मलाई कहिले शान्ति दिएन, मैले गरेको संसारको प्रेमले मलाई कहिले राम्रो बनाएन। तर जब येशूसँग म जोडिएँ, कुनै पनि क्षेत्रमा मलाई कम हुन दिएको छैन, कुनै पनि क्षेत्रमा। किन भन्दाखेरि आज देश विदेशमा तपाईँहरूको बिचमा, तपाईँहरूको साथमा धन्यवाद दिएर सङ्गति गर्दा म त्यसै आशिषित छु। हालेलुया। म त्यसै आशिषित छु, किनकि तपाईँको प्रेम देश विदेशबाट जति फेसबुक लाइभ, युट्युबबाट भिडियो कलमा यस्तो भयङ्कर ठुलो काम गरेर मेरो नाम यति धेरै ठाउँमा पुर्याउनु भएको छ। अहिले मलाई केही भयो भने हजारौँ मानिसहरू खडा हुँदाखेरि म त्यसै आशिषित छु। हालेलुया। किनकि जब बाइबल यो पन्जाबीहरूले यो मैले सिकेको कुराहरू धेरै ठुलो धर्म कर्म गर्छन् घाम भएको बेला, अनि उनीहरूको एउटा के भन्छ चाड आउँछ, धेरै खाना भोज भतेर गर्छन्। अनि कयौँ ठाउँमा यो संस्कार छ भोज भतेर गर्ने, गरिबलाई, अनाथहरूको, विधुईहरूको लागि। तर येशूलाई राखेर गर्नुहोस् त, तपाईँ धेरै ठुलो व्यक्ति बन्छ। तपाईँ घरभित्र पैसा, तपाईँ ब्याङ्कभित्र पैसा ब्यालेन्स नगरिकन तपाईँ येशूलाई राखेर गरिब मण्डलीहरूलाई, गरिब विश्वासीहरूलाई तपाईँले घर बनाइदिनुहोस्, मण्डली बनाइदिनुहोस्। मेरो र तेरो नभनिकन सबैलाई एउटै नजरले हेर्नुहोस्। तपाईँको लागि स्वर्ग तपाईँको लागि हमेसै पक्ष भएर खडा हुन्छ। आज मण्डलीले के गरेछ, तेरो मण्डली मेरो मण्डली पक्षपात गर्नाले त्यो पनि बर्बाद भएको छ, आफू पनि बर्बाद भएको छ, मण्डलीमा अरूलाई पनि त्यही शिक्षा दिएर बर्बाद बनाएको छ। त्यो हुनुहुन्न प्रभु। प्रभु चाहे तपाईँ शरीरमा कुनै पनि यो संसारमा नामले सेवकाई गर्नुहुन्छ, त्यो पनि हुनुहुन्न। तपाईँ र म भित्र एउटै यीशु हुनुहुन्छ। यीशु ख्रीष्टको अङ्ग तपाईँ र मेरो अङ्ग हो। हाम्रो शरीर येशु ख्रीष्टको शरीर हो, अनि हाम्रो शिर येशु ख्रीष्ट। अनि तपाईँ र म कुनै पनि वचनलाई बढाउने र घटाउने अधिकार छैन। वचन वचनै छ। वचनले कुनैलाई पनि बढाउँदैन घटाउँदैन। अगर तपाईँ ओरिजिनल सही सत्यताको क्रिस्चियन हुनुहुन्छ भने, असल राम्रो वचन जान्नु भएको छ भने, घुँडा टेकेर उपास बसेर प्रभुलाई खोजेर आत्माको व्यक्ति हुनुहुन्छ भने, अब कहाँ बनारसमा हाम्रो पण्डितहरू, हाम्रो क्षेत्री बाहुनहरूमा, हाम्रो जस्तै आचार्यहरूमा बनारसमा के गरेको छ, पुरोहितलाई पढ्न सिक्न 5 वर्ष 10 वर्ष पढाएर जजमान गरेर यतातिर हिन्दुस्तानमा हिँड्नुहुन्छ नि। हो त्यस्तै गरेर तपाईँ बाइबल क्लास पढ्न कहाँ कहाँ जानु भएर ठुलो व्यक्ति बन्न चाहनुहुन्छ भने हुँदैन। तपाईँ घुँडा टेक्नुहोस्, तपाईँलाई दिएको मण्डलीमा वचनको आज्ञामा अनि अभिषेक्त जनमा जुट्नुहोस्। तपाईँको लाइफ, तपाईँको भविष्य, तपाईँको फ्यामिली, तपाईँको परिवार बच्नेछ, ग्यारेन्टी छ। युट्युबमा हेर्नुहोस् न, बिग्रिराखेको परिस्थितिलाई परमेश्वरले गंगाप्रसाद आचार्यसँग जुटेर कसरी बचाएको छ। लाथा लिङ्ग भएको हिजैको हेर्नुहोस्, अस्तिकै हेर्नुहोस्, लाथा लिङ्ग भएको परिवारलाई जोडेर परमेश्वरले आशिषको व्यक्ति बनाउनु भएको छ। यसले गर्दाखेरि परम प्रभुले तपाईँ र मलाई यस संसारमा आशिष दिनुहुन्छ। आमेन। तपाईँ र मलाई यो संसारमा झरी वर्षाइदिनुहुन्छ। तपाईँ र मलाई यो संसारमा मूल व्यक्ति बनाउनुहुन्छ। हालेलुया। परमेश्वर आत्मा हुनुहुन्छ। हालेलुया। तपाईँले परमेश्वरलाई लिएर हिँड्नुहुन्छ भने कुनै पनि खराब व्यक्तिलाई देख्दा पनि उम्ल्याउने व्यक्ति होइन। आफूलाई जस्तै आफ्नो हातले आफ्नो शरीरलाई चिमटेर हेर्नुहोस्, दुख्छ कि दुख्दैन? काट्नुहोस् अलिकति उम्ला, दुख्छ कि दुख्दैन? त्यस्तै अरूलाई पनि प्रेम गर्ने व्यक्ति बन्नुहुन्छ। हालेलुया। अनि बेथेल एकता आधारभूत चोक धरान 15 जब उद्घाटन भयो, प्रेम जन्म भएको छ, प्रेम प्रकट भएको छ। तपाईँ यहाँ कुनै पनि धर्मको, जातको, संस्कारको, रीतिरिवाजको, छाछुतको व्यक्ति आएर एउटै भाँडो बन्न सक्नुहुन्छ, एउटै फ्यामिली बन्न सक्नुहुन्छ। अनि यहाँबाट छुटकारा, चङ्गाई, आशिष अनि असल रिभाइभलको व्यक्ति भएर खडा हुन सक्नुहुन्छ। म तपाईँलाई यो वचन यो भूमिबाट छोड्दैछु। किन? परमेश्वर असल दयालु हुनुहुन्छ। परमेश्वर असाध्यै दयालु हुनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। आमेन। त्यही भएर आज परमेश्वरले हामीलाई यो दिन देखाउनु भएको छ, यो दिन दिनुभएको छ। तपाईँ र हामीलाई यहाँ जम्मा गर्नुभएको छ। तपाईँ र हामीलाई यो ठाउँ दिनुभएको छ। तपाईँ र हामीलाई यो छर छिमेकी दिनुभएको छ। तपाईँले हामीलाई यो सुनसरी धरान दिनुभएको छ। तपाईँले हामीलाई यो नेपाल दिनुभएको छ। नेपाल पूर्व पश्चिम उत्तर दक्षिण दिनुभएको छ। तपाईँ प्रार्थनाको व्यक्ति बन्नुहोस्, तपाईँ प्रेमको व्यक्ति बन्नुहोस्, तपाईँ वचनको व्यक्ति बन्नुहोस्, तपाईँ येशू ख्रीष्टको आत्माको व्यक्ति बन्नुहोस्। तपाईँले निश्चय नै आशिष पाउनुहुन्छ। आमेन। आजको वचनद्वारा परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। प्रभुको वचन म यहीँ राख्छु। प्रभुले धेरै आशिष दिनुभएको होस्। धन्यवाद। अहिले हाम्रो प्रभु चाहिँ।